नमस्कार दर्शकवृन्द, म यति बेला तनहुँ मादी नदीमा बन्दै गरेको 4 लेनको पुलको दृश्य देखाउँदैछु। तपाईहरु देख्न सक्नुहुन्छ यो 4 लेनको पुल हो दर्शकवृन्द। यो 1 अर्ब 21 करोड लागतमा बन्दै गरेको छ र यो एकतर्फी दुईवटा बकेट र अर्कोतर्फ दुईवटा बकेट गरी 4 बकेटमा निर्माण भइरहेको छ भने दुईटा चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ यो आर्च डिजाइनमा बनिरहेको छ। यो लाइटिङ सिस्टम सहितको आर्च डिजाइन पनि हो। यो नेपालको सबैभन्दा ठुलो र बलियो पुल पनि भनिन्छ। नेपालको सबैभन्दा ठुलो भनेर लामो अथवा फराकिलो भन्दा पनि यो बजेट अनुसार अथवा आर्ट डिजाइनमा लाइटिङ सिस्टम सहित यो आधुनिक अथवा एउटै संरचनामा बनेको, एउटै स्ट्रक्चरमा बनेको यो नयाँ पुल हो दर्शकवृन्द। यो दमौली बजार नजिकै रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। नजिकै पुरानो पुल पनि छ। पुरानो पुल 40-50 वर्ष क्रस भइसके पछाडि अहिले करिब करिब लगभग 54-55 को आसपासमा पुग्यो कि भन्ने कुरा पनि सुनेको थिएँ। ठ्याक्कै कति भन्ने मलाई थाहा भएन। यस 50 वर्ष क्रस भइसक्यो यो पुल सञ्चालनमा आएको भने अब केही समय पछाडि यो पुल पनि सञ्चालनमा आउँदैछ, नयाँ पुल। र यो पुल चाहिँ लगभग दसैँसम्म सञ्चालनमा आउँछ कि भन्ने हामीले पनि अनुमान गरेको हो। तर केही दिन अगाडि चाहिँ 300 दिन म्याद थपिएको भन्ने सूचना पनि हामीले पाएका थियौँ। 300 दिन फेरि म्याद थपियो भनेपछि करिब करिब अझै एक वर्ष जति लाग्ने रहेछ यो पुल बन्न। हेर्नुहोस् त कति राम्रो देखिएको छ। एकतर्फको आर्च भ्याउँदा पनि यति सुन्दर देखिएको छ भने यो दुईतर्फी आर्च डिजाइन भ्याउँदा फेरि त झन् निकै राम्रो सुन्दर देखिनेछ। यो दमौली बजारको एउटा पर्यटन क्षेत्रको लागि पनि यो पुल पक्कै पनि मुख्य पर्यटन क्षेत्र अन्तर्गत नै पर्छ जस्तो हामीले अनुमान गरेका छौँ। विशेष गरी चाहिँ के छ भन्दाखेरि हामीले धेरै ठाउँमा देख्यौँ पुलहरू बन्ने क्रममा बिचमा छोड्ने, ल है अब चाहिँ यो सुक्न टाइम लाग्छ भन्ने त्यस्ता कुराहरू चाहिँ हामीले धेरै ठाउँमा देखेको हो होइन। तर मैले बुझेसम्म, मैले जानेसम्म यही पुल होला आजसम्म कन्टिन्यू काम भएको छ, चाहे एकजना अथवा चाहे दुईजना मात्रै कामदार किन नहोस् होइन, तर अहिलेसम्म यो रोकिएको छैन। यो राम्रो पक्ष पनि हो, निरन्तर काम भइरहेको छ। होला ढिलो चाँडो भयो होला त आफ्नो ठाउँमा छ, तर पनि कन्टिन्यू चाहिँ काम छ। यो तनहुँको 4 र 5 नम्बर जोडिने पुल पनि हो, ब्यास 4 र 5 जोडिने पुल पनि हो। यो चापाघाट र यता दमौलीतर्फको जोडिने यो मादी नदीको पुल पछिल्लो समयमा निकै चर्चामा पनि छ। यो बनेर सक्नुभन्दा अगाडि नै यो पुल कस्तो बन्ला त भनेर आम जनताहरूको गुनासो पनि छ र यो पुल बन्दै पनि छ। अब पक्कै पनि अब 300 दिन म्याद थपिसके पछाडि अझ तपाईँहरूले पनि आफ्नो आफ्नो विचारहरू राख्न सक्नुहुन्छ यो पुलको विषयमा होइन। र यो पुल यो कति 318 मिटर लामो पुल छ यो होइन। चार लेन छ यसमा, 4 लेन, दुई लेन चाहिँ एकतर्फ जाने मात्रै, दुई लेन चाहिँ एकतर्फ आउने मात्रै। र यसमा फुटपाथको पनि व्यवस्था छ। पुरानो पुलमा चाहिँ फुटपाथको व्यवस्था थिएन, तर यसमा चाहिँ फुटपाथको व्यवस्था चाहिँ छ। किनकि पुरानो पुलमा पैदल यात्रा हिँड्ने क्रममा चाहिँ कतै गाडीले आएर ठक्कर दिइहाल्छ कि, कतै गाडीले हामीलाई हिँड्दा हिँड्दा छोइहाल्छ कि भन्ने डर थियो भने, तर यो नयाँ पुलमा चाहिँ डराउन पर्दैन। एकदम आनन्दले लगभग एउटा सानो गाडी नै राम्रोसँग चल्ने एरिया जतिमा फुटपाथ बनाइएको छ। त्यो पनि राम्रो पक्ष हो। यो आधुनिक पुल यो सञ्चालनमा आइसके पछाडि पक्कै पनि हामी त खुसी नै हुनेछौँ। अब पछिल्लो समयमा नेपालमा विकासहरू भइरहेका छन्, तर हामीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अमेरिका जस्तो अलिकति साउदी कतार जस्तो अलिकति ठुलो ठुलो देशहरूमा भएको विकासकै तीव्र खोज्छौँ, तर हाम्रो नेपालमा त्यो सम्भव छैन। किनभने हाम्रो भौगोलिक पनि त्यस्तै छ होइन, भूगोलको हिसाबले पनि अलिकति गाह्रो छ। त्यसपछि आएर मेन भनेको हाम्रो देशमा आय स्रोतै केही पनि छैन कि होइन। आय स्रोत हुने भयो भने पो अलिकति ऊ हुन्थ्यो। हाम्रो अहिले देश चलेको भनेको रेमिटेन्स र करले बाहेक अरू केही नै छ र होइन। अब साउदी कतारमा तेल बेचेर पैसा कमाइरहेका छन्, अन्त अन्त यस्तै यस्तै टेक्नोलोजीले पैसा कमाइरहेको छ। हाम्रो देशमा त अब कृषिबाट कमाउने हो, तर कृषि पनि छैन। हाम्रो कृषि प्रधान देश भनेर चिनिन्छ, तर हाम्रो देशमा उत्पादन गरेको कुरा हाम्रो देशलाई नै पुग्दैन भने कृषि प्रधान देश भनेर मात्रै के गर्नु, यहाँका मुख्य आय स्रोत नै छैन। त्यो भएर चाहिँ हामीले जति देख्छौँ त्यो चाहिँ भ्रम हो होइन। हामी भन्छौँ पुरानाले खाए 35 वर्षमा के बन्यो भन्नेतिर भन्दा पनि हाम्रो देशको भौगोलिक यस्तो थियो होइन।
त्यो हिसाबले पनि नभएको होला भनेर हामीले पनि बुझ्नुपर्छ होला। नेताहरू खराब थिए हैन, अलिकति बुढा नेताहरूलाई हटाउनु पर्ने पनि थियो, हट्नुभयो, त्यो पनि ठिकै छ। तर अब आउने युवाहरूले चाहिँ बुझेर अझ राम्रो बनाउनुहुन्छ कि भन्ने हामीले अपेक्षा गरेका छौँ। पक्कै पनि हुन्छ हैन, देश बन्दैछ, अझ तीव्र बन्नेछ, युवाहरू आउनु भएको छ पछिल्लो समयमा, अब झन् बन्छ कि भन्ने हामीले पनि अपेक्षा राखेका छौँ। खै कता कता अलिकति अहिलेको पछिल्लो समयमा कता कता के के भएको भन्ने पनि सुनिरहेको छ। अब यो सरकारलाई काम गर्न नदिनलाई त्यस्तो खालको नियतहरू पुरानाले गरे कि अथवा नयाँ नै त्यस्ता परे कि, यो पनि दोधारमा छौँ हामी। जे होस् राम्रो बनोस्, देश विकास होस्, आगामी दिनमा अथवा अबको 5 वर्ष एउटै सरकार चलोस्, एउटै प्रधानमन्त्री होस्, एउटै गृहमन्त्री होस्, एउटै अर्थमन्त्री होस्, 5 वर्ष कार्यकाल सबै एउटै हुन्, चेन्ज नहुन्, हाम्रो अपेक्षा नै त्यही हो। जो आए पनि के, पुराना आए पनि नयाँ आए पनि राम्रो आउनु पर्यो, राम्रो गर्नु पर्यो। जो बसे पनि त्यहाँ चाहिँ 5 वर्ष एउटै बस्यो भने केही हुन्छ कि भन्ने हामी आम जनताको गुनासो हो। अब त्यो कुरा पनि पछि हुँदै जाला। र अहिले कस्तो लाग्यो त दमौलीको पुल, तपाईँहरूलाई कस्तो लाग्यो? कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। यो भिडियो हेरिसके पछाडि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गर्नुहोला र मध्य नेपाल अपडेटलाई सेयर पनि गरेर धेरैभन्दा धेरैको माझमा पुर्याइदिनु होला। यस्तै यस्तै भिडियोहरू पनि लिएर आउँछु। र तपाईँहरूले खालि यो पुलको भिडियो मात्रै नि नहेर्नु, मैले अरू अरू भिडियो पनि लिएर आउँछु। अलिकति गाउँतिरको सान्दर्भिक अथवा पर्यटन क्षेत्रहरू, अलिकति लुकेका कुराहरू, प्रतिभाहरूलाई पनि मैले खोज्ने प्रयास गरिरहेको छु, त्यता पनि हेरिदिनु हुन अनुरोध गर्छु भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा हुन्छु। हस् त, धन्यवाद।